चस्माले हिरो देखाएको छ हरि मलाई।
देखेर मलाई त के
अनुहारमा देखायो होला है।
म आइहालेँ ल, अब तल बसौँ।
ठोकिदिउँ ठोकिदिउँ ठोकिदिउँ, ह्यान्डसअप गरेर आएको रे। इभन हाम्रो नेपालमा पनि यस्तो सिस्टम भएको भए राम्रो हुन्थ्यो काठमाडौँतिर होइन। यस्तो ठुल्ठुलो डस्टबिन किनेर रोडको छेउछेउमा राखिदियो भने राम्रो हुन्थ्यो। आप लोग का बकला को मैं बस ऐसे ही फेमस कर रहा हूँ यार। कितना आदमी आ रहा है अभी तक मेरा नाम लेके? नहीं आया, नहीं आया। Welcome back to my another new vlog, new day new vlog सुरु भइसकेको छ। सबैजनालाई स्वागत छ डे 10 मा। आज चाहिँ डे 10 मा हामी कहाँ जाँदैछौँ?
आज इन्डिया भर्सेस इङ्ल्यान्डको वर्ल्ड कप सेमी फाइनल game छ नि त आज फेरि क्रिकेट।
कसले जित्ला त? लु बाजी ठोक्ने हो? केही बाजी ठोक्ने हो?
आज पानीको सम्भावना बढी छ। पानी पऱ्यो भने नि, होइन पानी पर्ने सम्भावना 90% छ।
पानी खालि म्याच हुने बित्तिकै पानीकै कुरा चाहिँ कहाँबाट आउँछ त नि?
पानी पऱ्यो भने इन्डिया जान्छ फाइनलमा, इङ्ल्यान्ड बाहिरिन्छ क्या।
हो ल ठिक छ।
योभन्दा पहिलाको सेमी फाइनल फेरि इङ्ल्यान्डले जितेको नि 10 विकेटले।
क्रिकेटको बारेमा चाहिँ मलाई त्यति धेरै नलेज छैन होइन।
क्रिकेटको के पनि थाहा छैन।
बरु फेरि पब्जीमा चाहिँ फेरि भन्छौँ भने हट ड्रप कहाँ हो, पब्जीको सबैभन्दा राम्रो गन कुन हो, सबैभन्दा पावरफुल गन कुन हो भनेर सोध न मलाई। के हो क्रिकेट भनेको?
त्यो क्रिकेट के वर्ल्डमा चल्यो, के चल्छ वर्ल्ड टप गेम के हो क्रिकेट?
सो हामी चाहिँ यहाँ अगाडि लुलु मार्केट छ, ऊ त्यहाँ पर देखिराखेको छ कि छैन होइन। त्यहाँ लुलु मार्केटमा चाहिँ यसो हामी चिकन लिन जाँदैछौँ।
फार्मेसी आउँ न पहिले, फार्मेसी
कुन फार्मेसीमा? पहिले उता लुलुको काम सकेर आऊँ न, यताबाट आउँदा आउँदै अनि गर्नुपर्छ क्या।
लिएर जाने दबाई फेरि महँगो हुन्छ। आइड्रप त बकला पनि पाउँछ आइड्रप त।
आइड्रप होइन, फार्मेसीमा पनि धेरै महँगो त पर्दैन हौ, 10-20 रुपियाँमा आउँछ क्या आइड्रप।
त्यही आँखा त्यो अस्ति दुईचोटि दबाई गरेको 350-400 ग्राम गएको आँखाको लागि इन्सुरेन्स काम नगरेर त अलि हिलाल भन्ने
त्यो म त अनि त्यो हड्डीवाला चिकन त उतै पर पनि पाउँछ जस्तो लागेको थियो यार, अस्ति मैले देखेँ जस्तो लागेको थियो।
के भन्नु
म गएँ नि त A1मा अस्ति बेलुका अनि।
त्यहाँ रेगुलर हुन्न कि यहाँ मात्रै दामी पर्छ। नभए त्यो पाए पाउँछ, नपाए त्यो हेकुलो थाहा, हेकुलो कुखुराको बबाल हुन्छ नि भुटेर फ्राई गरेर त्यही खाने बरु
खोइ के के अब एकछिनमा हेर्दै जाउँ न।
दाल बनायो त्यो हेकुलो बबाल हुन्छ फ्राई गरेर।
अनि त्यही हो गाइज होइन, अब हिजोको भ्लगमा थाहा छँदैछ होला तपाईँहरूलाई होइन, मैले चाहिँ पेन बनाउनु दिएको थिएँ, त्यो पेन बनाउनु पनि अब बनाइसक्यो होला होइन, लिनु जानुपर्ने छ पेन पनि। अनि त्यहाँबाट यहाँ आँखा पनि हल्का बिजाइरहेको छ, यो मैले चस्मा हिरो बन्नलाई लगाएको होइन होइन, आँखा बिजाइरहेको छ, त्यही भएर उज्यालो धेरै हेर्नै हुँदैन, आँसु आइहाल्छ। अनि आइड्रप पनि लाउनु पऱ्यो त्यहाँ फार्मेसीमा पनि निस्केर, अनि पेन पनि निकाल्नु पर्नेछ। अनि यहाँबाट अब सागसब्जीहरू के केहरू किनेर लिएर जानुपर्ने छ अलिअलि।
लाइसेन्स 1200 दिराम झ्याम्मा जाने लाइसेन्स
हेरौँ अब के के हुन्छ। के अरे
1200 दिराम झ्याम्मा के बनाउनु पऱ्यो घर जाने मान्छेलाई लाइसेन्स बनाउनु जाने हुँदैन
1200 दिराम के को लाइसेन्स बनाउन आँटेको?
भलक बनाउने हो।
के को?
1200 दिराम लाग्छ होइन भलक उसको त लाइसेन्स बनाउन।
ए कहाँ बनाउँछ लाइसेन्स?
केटी त है
ल अब यहाँ हामी मार्केटभित्र पसेपछि हेर्दै जाउँ के के हुन्छ आजको भ्लगमा है त साथीहरू।
पाइँदैन।
ल कति केजी हुन्छ? 1000 ग्राम रहेछ होइन, 1 किलो कति रुपियाँ अरे यसलाई?
6 रुपियाँ
हामी चाहिँ यहाँनिर साथीहरू अब चिकन किन्दैछौँ हड्डीवाला होइन, किन भन्दाखेरि सस्तो पनि हुन्छ अनि हड्डी खानु मजा पनि आउँछ ब्रोइलरको। अरू पनि टन्नै छ यहाँनिर। चस्माले हिरो देखाएको छ हरि मलाई।
देखेर मलाई त के
अनुहारमा देखायो होला है। अनुहार यहाँबाट यही चिकन मात्रै लाने हो,
अन्त यस्तो यार यो
अरू के के छ? हेकुला के के भन्दै थियौ त अघि तिमीले? अनि
मुटु फेरि मुटु पनि बबाल हुन्छ यस्तो यो पर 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 पारेर है। आमामा
यो चाहिँ के हो? किमा हो?
किमा हो नि त 17 दिराम छ फेरि किमा। यसले हेकुलो यहाँ 9 रुपियाँ कुखुराको हेकुलो बबाल हुन्छ।
खोइ के कहाँ हेकुला हो यो त घाँटी हो यार।
घाँटी के त्यो घाँटी हेकुलो एउटै हुँदैन
घाँटी।
फेरेस, यो पनि फेरेस हो नि फेरि जाउँ।
ल ल ल ल पे गर नि त, पे गर ल। अब यहाँबाट चाहिँ हामी यति नै किन्न आएको, प्याज स्याजहरू खोर्सानीहरू भनेको चाहिँ उता अगाडिपट्टि किन्छौँ, A1 market छ त्यहाँनिर है। अब यहाँ हामी फार्मेसीमा गएर त्यो आइड्रपको लागि सोध्छौँ कति पर्छ। हरिसँग छन् त छ रहेछ, तर फेरि चेक नगरी डक्टरको सल्लाह बिगर त्यो अरूको दबाई किन लाउनु भनेर हो होइन।
हो क्या त्यो मेरो पनि त्यस्तै बिना आफूले आँखा बिजाउँछ आँखा होइन, बिजान आँसु आउँछ,
आँसु आउँछ नि हौ, आँसु आउँछ, त्यो अरूको चस्मा लाएर यस्तो भयो हो गाइस।
आँसु आउँछ हेर्न नमिल्ने हुन्छ घरि होइन। नै मेरो त्यस्तै भएछ के अरे त्यो आँसु आउँछ, आँसु आएर हेर्न नमिल्ने खालको हुन्छ। मेरो सेम हो त्यही हो। एकछिन आँखामा नै मेरो त्यस्तै हुन्छ घरिघरि मेरो त्यस्तै हुन्छ।
फेरि कहिले कहिले अहिले ठिक छ नि त फेरि अहिले।
म दबाई हाल्छु नि, दबाई हालेपछि दुई एक एक थोपा हाल्छु दुइटा आँखामा, चिसो हुन्छ, आनन्द हुन्छ फेरि एक दुई दिनलाई फेरि त्यही हाले भयो कि नभए फेरि प्रयोग गरे भयो त आजलाई फेरि।
त्यो कहाँ अनि भरे फेरि आँखा फुट्यो भने माकुरी पावर भिन्नै भिन्नै हुन्छ क्या हरि, थाहा छ कि छैन?
अन्त म चेकै गरेर लिएर आएको, पुरा आँखाको मिसिन लगाएर चेक गरेर लिएर आएको।
हावा कस्तो दामी आयो त है।
भन्छ गोरुको भन्दा ठुलो आँखा छ भन्दै त मलाई चाहिँ नि भित्र त्यस्तो पावर छ अरे क्या मेरो फेरि। गोरु नै कुकुर हो क्या, सुँगेर पत्ता लगाउने।
के के भन्छ भन्छ हरि मुला। त्यो मेरो त्यसले पेन बनाइदियो होला है अब त।
कहाँ यहीँ हो?
अगाडि अगाडि यो जिमको पाउने ठाउँ हो।
हामी फार्मेसीमा पुग्ने बेला भयो। अब त्यही हो गाइस, यहाँबाट अनि आँखा अघि कस्तो दिउँसो कस्तो बिजाएको क्या कस्तो मलाई।
मेरो त्यस्तै हुन्छ घरिघरि, बिहान पख दिउँसो
भोलि त फेरि होइन, भोलि त म ड्युटी नजाँदा पनि हुन्छ, तर भोलि हाम्रोमा बन्द हो नि त, हामी स्टाफ मात्रै हुन्छौँ क्या।
कोही पनि आउँदैन।
भोलि कोही पनि आउँदैन, त्यो हाम्रो अफिस चाहिँ अपडेट हुँदैछ, अब सिस्टमहरू चेन्ज हुँदैछ, त्यही भएर। अनि म्यानेजरहरू त आउँछ, मतलब सबै स्टाफ आउँछौँ, त्यो एप्लिकेन्ट्सहरू आउँदैन क्या।
न स्टाफहरू भन्दा म्यानेजरहरू आउँछ कि नै? नै भन खोजेको आफू के अरे गएर यसो हल्का उस कामसाम सकेर आएको त भयो त फेरि नभए।
त्यही त, छिटै निस्किन्छु भोलि म।
यहाँ त्यसले कुरा यहाँ सर थियो हेर न, जिएमसी त्यहाँ छ, त्यो मेडिकल त्यो जिएमसीको उसमा
कहाँ हो खोइ, कहाँ हो? त्यही उतै लाइफबाटै यी लाइफबाटै लैजाउँ क्या। हामी चाहिँ यहाँनिर फार्मेसीमा गएर सोधेको साथीहरू, एकदमै महँगो रहेछ यार आइड्रपलाई यार। त्यो 20 ml आइड्रपलाई पनि 33 द्राम भन्दै थियो होइन, 33 द्राम त कहाँ तिर्ने हो यार।
नेपाल कति 1200-1500 पऱ्यो ल है।
अनि त्यो फेरि मजाले त्यो के अरे हतपत दुखेको छैन क्या, कहिले कहिले त्यसो घाम हेरेको बेला नत्र लाइट हेरेको बेला मात्रै हो क्या, नत्र त खासै उयो भएको छैन।
त्यत्रो महँगो त 300-400 आउँछ अब यार। मेरो तपाईँ ट्राई गरेर भयो त।
र पनि अब के भन्नु त्यत्रो महँगो अरे क्या। अरू ठाउँतिर अब होइन 15 रुपियाँ 10 रुपियाँ 15 रुपियाँमा पाउँथ्यो क्या अरू ठाउँ हुँदी यार, यहाँ त कति महँगो त। अब यहाँ हामी A1 मार्केटमा आएको छौँ, A1 super मार्केटमा। यहाँनिरबाट हामी अब प्याज स्याजहरू खोर्सानीहरू के के अब यहाँ हरिले किन्छ होइन, त्यहाँबाट अनि हामी रुमको लागि जान्छौँ कि कता जान्छौँ? हरि चाहिँ रुमको लागि जान्छ, म चाहिँ सायद मेरो पेन लिनलाई जान्छु होला। अब हामी यहाँभित्र मार्केटभित्र इन्ट्री गर्छौँ है त। कसरी किलो रहेछ त्यहाँ पर? कति पो थियो प्याज?
700 त्यो प्याज हो नि, त्यत्रो प्याज कसरी छ हेर्नुपर्छ। प्याज अफर छ कि छैन प्याजको?
प्याज अघि त्यहाँ पर कति पो थियो? 4 रुपियाँ, 4 रुपियाँ 53 पैसा कि कति थियो यार? सेम होला यार यहाँ त। आलु चाहिँ 2 रुपियाँ किलो रहेछ, आलु 2 रुपियाँ किलो,
प्याज अफरमा रहन्छ प्याज टमाटर आज यार।
प्याज 3.75 रहेछ।
टमाटर 5 हो, टमाटर सेम त रहेछ लुलु यहाँ टमाटर त।
आमा के साह्रो महँगो त नि।
छैन आज प्याज पनि
यहाँबाट भन्दा त उहाँ बकलैबाट लिएर जाउँ होला हौ होइन?
बोडी केटा सिलुन दाल छ, त्यो भिजाएर राखिदिन्छु म आइहालेँ। ल अब तल बस्नु
ठोकिदिउँ ठोकिदिउँ ठोकिदिउँ, ह्यान्डसप गरेर आएको रे, ठोकिदिउँ ठोकिदिउँ। हिँड न हिँड के, लिएर आइहाल्नु के।
राखेर हामी के त
यता आऊ त,
राख्नु भयो ट्विन राखेर
गाडी नै गाडी आइरहेछ यार, मायाको रे यार।
तल 47 त भरि त्यहाँ 5 मिनट लाग्छ त्यहाँ गएर आउनुलाई।
कहाँ
बिल्डिङ तल बस्यो भयो त आफू।
झोला राखेर आउने, पिसाब हेरेर आउने, कस्तो पिसाब नचेप्नु नसकेको यार।
आफू मेरो सानो ठुलो छ नि त फेरि,
के के बोल्छ बोल्छ यार मायाको रे यार।
तेरो ठुलो आयो भनेको नै बस्यो रुममा राख्छु त्यो दाल भित्र आउँछु भाइ आयो नि, भाइलाई कटिङ गरेर लगाएर आउँछु कि मैले चिल्न लगाएर आउँछु भाइलाई।
काटकुट गर्दै गर भनेर आऊ है, त्यसलाई लात खान्छ फेरि। अफरमा रहेछ क्या कोला गाइस, त्यही भएर कोला हानिदिएको। शरीरको लागि भिटामिन एकदमै राम्रो हुन्छ, त्यही भएर। दामी रहेछ दामी रहेछ। अब हरि साथीले अब सामान राखेर आउँछ रुममा, अनि त्यहाँ मेरो पेन लिन जानु पऱ्यो होइन। सायद बनाइ पनि सक्यो होला, हिजै दिएको, अब हिजै बेलुकै बोलाउँदै थियो र पनि अब होस् भोलि लिन आउँछु भनेर। अनि कन्टेन्ट चाहियो नि त भोलि, अब भोलि के को कन्टेन्ट बनाउने भन्ने कुरो हो। अब साथीलाई पर्खिन्छु म यहाँनिर एकछिन होइन, त्यस पछाडि भनेको। अनि हामी त्यहाँ, मैले त बिर्सेँ हौ कहाँ पो गएको थियौँ यार, हिजो अँधेरोमा गएको, त्यो पनि ध्यान सबै भ्लग बनाउनुतिर थियो ध्यान होइन, बिर्सेँ क्या मैले त। हरिलाई पर्खिँदा पर्खिँदा गरेको आउँदैन त। अब यो मेरो हातमा यो छाला छ नि गाइस, यो अब यहाँ बाटो हुँदी फ्यात्त फ्याँक्नु पनि सकिन्थ्यो, तर यहाँनिर चाहिँ कस्तो हुन्छ भने तपाईँलाई मान्छेले नहेरे पनि क्यामेराले हेरिराखेको हुन्छ होइन, र क्यामेरालाई चाहिँ यहाँ मामाहरूले हेरिराखेको हुन्छ। यसरी यहाँ ठाउँ ठाउँमा अब डस्टबिन राखिदिएको हुन्छ होइन, डस्टबिनभित्र हाल्ने गर्नुपर्छ फोहोरहरू। इभन हाम्रो नेपालमा पनि यस्तो सिस्टम भएको भए राम्रो हुन्थ्यो काठमाडौँतिर होइन। यस्तो ठुल्ठुलो डस्टबिन किनेर रोडको छेउछेउमा राखिदियो भने राम्रो हुन्थ्यो, मान्छेहरूले हाल्थ्यो। अब के भन्नु, अब यहाँ हेर्नु न चस्मा, आज फेरि यो चस्मा बाङ्गो हो कि मेरो निधार बाङ्गो हो नि, बाङ्गो बाङ्गो हुन्छ। मेरो साथी त आएन त हौ, 5 मिनट भइसक्यो त, 2 मिनटमा आउँछु भनेर पसेको रुममा एकछिन। मलाई थाहा पनि छैन यहाँ के, मलाई थाहा छ हौ, गइ हेर्नु पऱ्यो, अन्धाधुन्द यतापट्टि गइ हेर्नु पऱ्यो, यतै अगाडि हो जस्तो लागेको थियो मलाई जान चाहिँ। जान्छु अब हेरौँ, बनाइदियो कि बनाइदिएन। त्यो मान्छे नआउने नै होला क्या सायद। अब उसलाई थाहा छँदैछ भनेर हिँड्नै मान्दैन क्या मसँग। उसलाई भ्लगमा आउनै मन लाग्दैन, किन किन अब त्यस्तो मान्छेहरूसँग फेरि गाह्रो हुन्छ क्या हामी भ्लग बनाउने मान्छेहरूलाई चाहिँ। अब ड्रेस आइरोनिङ कता यतै आयो आयो जस्तो लाग्थ्यो हिजो, पल्लोपट्टि चाहिँ हो कि क्या हो। आज पनि रोटी नै लगेर गएर खानुपर्छ क्या हो। हिजो पनि रोटी नै खाएको होइन, भेजिटेबल मिक्स भेजिटेबल बनाएर अनि रोटी पठानी रोटी लगेर खाएको, यस्तो बबाल भएको थियो। ए अँ यहीँनिर हो, यहीँ हो जस्तो लाग्यो, ऊ त्यहाँनिर हो। ल भेटेँ मैले भेटेँ। हिजो 8 बजीतिर ल्याएर दिएको कि, अनि भोलि यही समयमा आउँछु म भनेर भनेको थिएँ। पेन त बनाइदिएकै रहेन रहेछ यार। अहिले अब 7 बज्न आँट्यो, अहिले 8 बजीतिर आइज न भनेर भनेको छ होइन। 1 घन्टा टाइम दिएँ, म बनाएर रेडी गरिदिन्छु। हिजो बनाउनु पाएन अरे क्या, बिजी भएर, त्यही भएर हो क्या। अनि अब के गर्ने, अब रुमतिर त निस्किनु होला नि, अब के के हो। आज त रोटी नखाउँ होला हो, किन भन्दाखेरि हिजो बेलुका पनि रोटी खाएको होइन, हिजो बेलुका रोटी खाएको अनि बिहान पनि रोटी नै लिएर गएको होइन। सबैभन्दा ठिक यो पेट घटाउनलाई मैले त्यति जोड गरिरहेको क्या रोटी सोटी खाएर। ऊ त्यहाँ आउँदैछ मेरो हरि साथी बकलामा। अनि अब फेरि दिनरात रोटी खायो भने राम्रो होइन। बनाइदिएकै रहेन रहेछ यार, हाँ
के भन्छ त्यसले?
बनाइदिएकै छैन अरे, बिजी थियो अरे हिजो पनि भ्याएन अरे।
बनाइन्छ अहिले, अब भोलि त
अहिले 8 बजीतिर आउनु भनेको छ।
बन्द गरे भयो त। मैले उसको दाल त्यो त्यहाँ दाइको दाल रहेछ, दाइ पनि रुममा आएन, कटिङ गरेर झन् बनाइदिन्छ खाएर के के अरे फेरि त्यो एउटा मासु दाल कालो दाल लिएर जाउँ न एउटा त्यो नै दाल के त्यो मासुमा झोल नहाल्यो के त्यो हड्डीमा मिठो हुने मजाले फ्राई गर्छु मलाई पुरा सुक्खा बनाउँछु।
ए गोपाल दाइ आइसक्यो? चिया खाने हो र, चिया खाने हो र यहाँ खोइ अब के खाने त? अनि त्यो हड्डीमा त झन् अनि फ्राई गरेर, हड्डी फ्राई गरेर कसरी कुरुम कुरुम बनाएर खाने?
नै ग्रेभी नहाल्नु, हल्का त्यो सुक्खा बनाउनु सब्जी के
ल के के किन्छौ किन नि त, लु म यहाँ भ्लग बनाउँदै गर्छु क्या।
दालमा
हाम्रो चाहिँ अब प्लानिङ हुँदैछ आज यहाँ के बनाएर खाने भन्ने गाइज है। अनि पेन पनि बनाइदिएको रहेन रहेछ, अब एकछिनमा हेर्छौँ, 8 बजीतिर आइज न भनेको छ। अब बेलुका अब 8 बजी त अँधेरो भइसक्छ होइन। त्यही हो, let's see अब के के हुन्छ। लट्टेको साग हेर्नु न, लट्टेको साग कस्तो दामी क्या, रातोवाला पनि रहेछ, हरियोवाला रहेछ, सबै सागहरू एकदम फ्रेस रहेछ, भेन्डी पनि एकदम फ्रेस।
घरमा बनाएको युट्युबर दोस्त पुरा बनाएको।
आप लोग का बकला को मैं बस ऐसे ही फेमस कर रहा हूँ यार। कितना आदमी आ रहा है अभी तक मेरा नाम लेके? नहीं आया, नहीं आया।
कितना भयो? 5:30।
मजाक मात्रै गरे हो। हामी यहीँबाट खान्छौँ क्या प्रायः जसो सागसब्जी। अब त्यो मार्केटभन्दा पनि हामी अब यहाँ रुम नजिकै पर्छ, अनि यसो कहिलेकाहीँ क्यास नभए बेला लेखिराखे भन्दा पनि दिन्छ क्या, त्यही भएर त्यही हो।
नेपाल बङ्गलादेश आने।
साथीहरू 8 बजिसकेको छ र म चाहिँ यहाँनिर मेरो पेन लिन आएको होइन। अब त रेडी पनि बनाइसक्यो होला। म चाहिँ यहाँ टेलर छेउमै आइसकेँ। सो अब पेन सेन रेडी थियो भने अनि लिएर जान्छु, त्यही नै हो। हेरौँ अब यहाँ रेडी भयो कि भएन। पेन चाहिँ रेडी गर्दैछ है, नापेको चाहिँ छैन, अब रुममै गएर नाप्ने हो, त्यहाँबाट वासिङ मेसिनमा हालिदिने हो। सो आजको भिडियो चाहिँ अब यहीँनिर एन्ड गर्छु। हिजोको भिडियो पनि यहीँनिर एन्ड गरेको, आजको भिडियो पनि यहीँ एन्ड गर्नु लेखेको रहेछ। सबैजनालाई thanks for watching, अनि भोलिको भिडियोमा उपस्थित हुनेछु। त्यतिन्जेलको लागि सबैजनालाई बाई बाई, जय नेपाल भन्दै सी you next vlog है त।